नेपाल सरकार जे जति हाम्रो राज्यका संयन्त्रहरू छन् त्यो राज्यका संयन्त्रहरू मार्फत विधिसम्मत हिसाबले, कानुनसम्मत हिसाबले र व्यवहारिक हिसाबले, यो सबै हिसाबले जे जसरी अगाडि बढ्नुपर्छ त्यो बाटोमा अगाडि बढ्छ, यसमा दुविधा नहोस्। र यो सरकारको पहिलो प्राथमिकता भनेकै तपाईहरूलाई थाहा छ, सुशासन कायम गर्ने पनि एउटा महत्त्वपूर्ण प्राथमिकता हो भने सुशासन कायम गर्ने कुराहरूमा विधिको शासनलाई सरकारले कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने कुराहरूमा यो अथवा त्यो बहानामा त्यसमा चाहिँ नि आलटाल हुने कुराहरू हुँदैन, त्यही रूपमा जान्छ। विधिसम्मत हिसाबले जे जे अगाडि बढ्नुपर्छ त्यो कुराहरू हामी गर्छौँ। र अर्को कुरा चाहिँ यो सरकार के कस्तो के कसरी भन्दा पनि तपाईँ हामी सबै स्पष्ट छौँ। यो सरकार कसरी बन्यो भन्दाखेरि जेनजी जनआन्दोलनको जगमा बनेको जनताको नागरिक सरकार हो। त्यसकारणले गर्दाखेरि यसलाई जेनजीहरूले जेनजीको सरकार भन्न मिल्यो, यसलाई नागरिकहरूले नागरिकको सरकार भन्न मिल्यो, यसलाई समग्र जनताहरूले हाम्रो सरकार भन्न मिल्यो।